नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले फुटाएर नयाँ पार्टी निर्माण गरे पनि त्यसको जग कमजोर साबित हुँदै गएको छ। पार्टी निर्माणको 2.5 वर्ष हुँदै गर्दा नेतृत्वबीच नै देखिएको मतभेद र नेता कार्यकर्तामा पनि असन्तुष्टि बढ्दै जाँदा माधवको डुङ्गा डुब्ने खतरा बढ्दै गएको देखिन्छ। अध्यक्ष माधवको सम्मानित नेता झलनाथ खनालसँगै जबजलाई लिएर वैचारिक मतभेद रहँदा महासचिव घनश्याम भूषालसँग पुस्तान्तरणको लफडा छ। अध्यक्ष माधवले समाजवादलाई देखाउने दाँत मात्रै बनाएको झलनाथले आरोप लगाइरहँदा अब युवालाई पुस्तान्तरण गर्नुपर्ने घनश्यामको मत छ, जसले सधैँ नेतृत्व र शक्तिमा रहँदै आएका माधव पार्टीभित्रै घेराबन्दीमा पर्दै गएका छन्।
हाम्रो पार्टीको बारेमा अनेक थरीका कुराहरू प्रचारमा आउने गरेका छन्। कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले तानाशाही प्रवृत्ति देखाएको भन्दै पार्टी फुटाएर नेकपा एस निर्माण गरेका नेपाल अहिले आफै सोही पथमा हिँड्न खोजेपछि उनी आलोचनाको पात्र बनिरहेका छन्। ओलीको पालामा रामकुमारी झाँक्रीले बोल्न पाउनुपर्छ भन्दै मुखमा टेप टालेर सांकेतिक विरोध जनाएकी थिइन्। अहिले माधवकै पार्टीमा केन्द्रीय सदस्यले बोल्न पाएका छैनन्। केन्द्रीय कमिटी बैठकमा सदस्य आरती लामाले बोल्न खोज्दा माधवले उनलाई रोकेका थिए। पार्टी अध्यक्षले अन्तर्पार्टी निर्देशन अपानीको आधारमा आफूलाई अनेरा सोबिको अध्यक्षको जिम्मेवारीबाट हटाएको प्रश्न उठाएकी लामालाई बैठकमा समेत बोल्न रोक लगाइयो। माधवले लामासहित युवा सङ्घका कृष्ण विश्वकर्मालाई पनि अध्यक्षबाट हटाएका थिए। त्यस्तै महाधिवेशनबाट सर्वसम्मत झलनाथलाई दिएको सम्मानित नेताको पदलाई केन्द्रीय कमिटी बैठकले निर्णय गर्नुपर्ने प्रावधान राखेपछि पार्टीभित्र हलचल ल्याएको छ।
राम्रो कुरा होइन। हामीले जसरी सन्देश दिन खोज्यौँ त्यो गलत थियो होइन। जस्तो उदाहरणको लागि यहाँहरूले थाहा पाउनु भएकै कुरा रहेछ। सबभन्दा पहिला हामी पार्टीभित्रको एकता कायम गर्नु जरुरी छ। यो वा त्यो हिसाबले चाहिँ पार्टीमा विमति हुनु अथवा चाहिँ मेरो चाहिँ फरक मत छ भनेर देखाउनु कुनै पनि हिसाबले बुद्धिमानी हुँदैन र त्यसो गर्दाखेरि चाहिँ पार्टी बलियो हुने खालको कुरा हुन सक्दैन। त्यसैले चाहिँ पार्टीमा केही फरक मतहरू छन्, आफ्ना फरक विचारहरू छन् भनेर भने ती कुराहरूले जस्तो राख्न सकिन्छ।
माधव पनि ओलीकै शैलीमा अघि बढ्न थालेपछि पार्टीभित्रका नेताहरू उनीसँग रुष्ट छन् भने एमालेबाट अलग्गिनुको औचित्यमाथि नै प्रश्न उठाउन थालेका छन्, जुन पार्टीको केन्द्रीय कमिटी बैठकलाई नेताहरूले गरेको बहिष्कारले पनि देखाएको छ। सांसद किशन श्रेष्ठ प्रेमाले, पोलिट ब्युरो सदस्य उर्वादत्त पन्त लगायत 40 जना केन्द्रीय सदस्यहरू बैठकमा अनुपस्थित रहे, जसमा वरिष्ठ नेता प्रमेश हमाल र सचिव सावित्रा भूषाल ब्राजिल गएका कारण अनुपस्थित रहेका थिए। आफूहरूको फरक मत भएकै कारण पार्टीको प्रतिशोधपूर्ण व्यवहार सहनुपर्ने भएपछि बैठक बहिष्कार गर्न बाध्य भएको अनुपस्थित सदस्यहरूले बताउने गरेका छन्। नयाँ र पुराना दुवै दलको वैकल्पिक बन्ने सपना देखेका माधवले आफ्नै नेता कार्यकर्ताको चित्त बुझाउन सकेका छैनन्। जनताका मन जित्न सक्रिय हुनुपर्ने पार्टी आफ्ना नेता कार्यकर्तालाई व्यवस्थापन गर्न असफल हुँदा वितृष्णा बढ्दै गएको छ।
कोइला काखा कोइला पाखा गर्न हुँदैन। यो सबै सम्मान हुन्छ कार्यकर्ताहरू होइन, सबैले यो पार्टी बनाउनुको लागि योगदान दिएको छ। त्यतिकै यो खालको गर्न थालियो भने फेरि हामीले जुन अब एउटा पार्टी बनाउँछौँ, यो साँच्चै एउटा वैकल्पिक शक्तिको रूपमा तयार गर्छौँ भनेको कुराहरू पुर्याउन सकिन्न, सच्याउनुपर्छ। अब यदि त्यो ढङ्गले हो भने।
एकलौटी निर्णयमा अडिग अध्यक्ष नेपालमा समेत ओली प्रवृत्तिकै पुनरावृत्ति हुँदै जाँदा उनी आफै एक्लिँदै गएका छन् भने पार्टी बाहिरबाट पनि चेपुवामा परेका छन्। समाजवादी मोर्चालाई बलियो बनाउनुपर्छ भन्दै हिँडेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधवकै नेता कार्यकर्ताहरूलाई धमाधम आफ्नो पार्टीमा प्रवेश गराइरहेका छन्। त्यस्तै माधवको पार्टीलाई तहस नहस बनाउन प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले अध्यादेश ल्याउने कसरत गरिरहेका छन्। एमाले छाडेर माधवका पछि लागेका नेताहरू नै एमालेमा फर्कन खुट्टा उचालेर बसेका छन् भने उनीहरूकै आग्रह र दबावमा एकीकृत समाजवादीलाई टुक्र्याउने सम्मका गतिविधि आन्तरिक रूपमा भइरहेको चर्चा छ। तर प्रधानमन्त्री ओलीले पार्टी फुटाउने गतिविधिमा आफू नलागेको भन्दै पटक पटक प्रष्टीकरण दिँदै आएका छन्। दुई दुईजना पूर्व प्रधानमन्त्री रहेको पार्टी नै राष्ट्रिय दल बन्न नसकेर दबावमा परेको अवस्थामा आन्तरिक मतभेद बढ्दा नेताहरू पनि निराश छन्। एक ढिक्का भएर पार्टीलाई मजबुत बनाउन अग्रसर हुनुपर्ने नेतृत्व पंक्ति नै आन्तरिक किचलोमा रुमल्लिँदा पार्टीको भविष्य अन्यलमा पर्दै गएको टिप्पणी भइरहेको छ, जसका कारण नेता कार्यकर्ताहरू धमाधम पार्टी छोडेर माओवादीका साथै पुरानै घर एमालेतिर फर्किन थालेका छन्, जसले एकीकृत समाजवादीलाई ठूलो र प्रभावशाली दल बनाउने माधवको सपनामा धक्का लाग्दै गएको छ भने आगामी निर्वाचनसम्म पुग्दा कतै पार्टी नै विलय त हुने होइन भन्ने शङ्का उब्जाइदिएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।